र
भोलि राजावादी आन्दोलनको नेतृत्व कसले गर्दैछ?
सबै नेपाली जनता त्यसको नेतृत्वकर्ता हो।
राजेन्द्र लिङ्गदेन, कमल थापा,
होइन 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 होइन, राजेन्द्र लिङ्गदेन कमल थापाले नेतृत्व गर्ने होइन, होइन होइन होइन, नवराज सुवेदीले पनि गर्न सक्दैनन्, राजेन्द्र लिङ्गदेनले पनि गर्न सक्दैनन्, कमल थापाले पनि गर्न सक्दैनन्।
नवराज सुवेदी
उनीहरू जनताका नेतै होइनन्, उनीहरू गणतन्त्रका भरियाहरू हुन्।
चक्रपथभित्र प्रवेश गर्न नदिने भन्दै हुन्छ प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई।
कसैको वीरता हो र त्यो, कसैको बबौती त होइन नि त।
भोलि त राजधानी कब्जा गर्ने भन्दै हुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले त।
उहाँले त के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
जेठ 15 गते ट्याक्कै के हुन्छ भन्नुहोस् त?
भोलि राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रारम्भ हुन्छ।
भोलि गणतन्त्र दिवसमा राजावादीहरू कतिजनाको सङ्ख्यामा चाहिँ सडकमा उत्रेर भन्नुहोस् त?
होइन, सबै नेपाली सडकमा उत्रिन्छन्, सबै नेपाली।
तिनकुनेको जस्तो घटना घट्दैन भोलि, भाटभटेनी लुटपाट हुँदैन।
होइन होइन, हिजो राजावादीहरूले तिनकुनेको घटना घटाएका पनि होइनन्, क्यारे भाटभटेनी लुटेका पनि होइनन्। संविधान र कानुन
राजावादीहरू आन्दोलन कहाँ गर्दै हुन्छ सर भन्नुहोस् त? तपाईँहरूले कतै अनुमति पनि लिनुभएको छैन भन्ने कुरो आएको छ।
होइन होइन, यो राज्यभरि हुन्छ।
कतिपय त्यो तिनकुने घटनादेखि चाहिँ अब जनताहरू डराएका छन्, अब सडकमा चाहिँ कमै जनता देखिन्छन् भनेर पनि आकलन गरिरहेको छन्।
होइन, अनुमान गर्नेले त पाइयो नि, अनुमान गर्नेले अनुमान गर्न पनि पाइयो।
गोली चल्छ त्यहाँ त ज्यान जान्छ, अहिले पनि कति गोली लाएर उपचारै नपाएका छन्।
होइन, अब नेपाली जनता त्यो विषयमा ज्यान जान्छ, त्यस कारणले म सहभागी हुन्न, अर्थात् ज्यान जान मलाई के म घाइते हुन्छु, त्यस कारणले सहभागी हुन्न भन्ने पक्षमा अब नेपाली जनता छन् जस्तो मलाई लाग्दैन। अत्यन्त धेरै सहभागिता हुन्छ, अत्यन्त धेरै के अरे प्रतिनिधित्व हुन्छ, मुलुकको के अरे तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व हुन्छ, विश्वमा रहेका नेपालीहरू सबैको सहभागिता रहन्छ।
राजावादीले पनि आन्दोलन गर्ने भोलि जेठ 15 र गणतन्त्रवादीले आन्दोलन गर्ने, कतै मुठभेडको स्थिति आउने होइन।
होइन, गणतन्त्रवादीको त आन्दोलनै भएन नि। अघि उनीहरूले गर्ने आन्दोलनका विषयमा त हामीले चर्चा गरिसक्यौँ। उनीहरूले पेटका लागि आन्दोलन गर्छन्, नाताका लागि आन्दोलन गर्छन्, के अरे
तिनकुने घटना पनि हिंस्रक भएको त त्यस तिनकुने घटना जस्तो त भोलि घट्दैन नि।
होइन, तिनकुनेको घटनाका विषयमा त तिनकुनेको घटना चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली गरेका व्यक्तिले गरेका होइन नि, त्यो त राज्यले गरेको
जेठ 15 गते मात्रै राजावादीको आन्दोलन हुन्छ या निरन्तर अगाडि बढ्छ?
होइन। होइन, त्यो होइन, मैले प्रारम्भ बिन्दु भनिराखेको छु। जति बेलासम्म त्यो के अरे एजेन्डाको पुनर्स्थापना हुँदैन त्यति बेलासम्म आन्दोलन निरन्तर रूपमा रहिरहन्छ।
दर्शकबिन, यति बेला हाम्रो सामु डाक्टर महेन्द्र शाहजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। गणतन्त्रवादीहरू पनि आन्दोलन गर्दैछन्,
अन्त त्यसको त के अर्थ र? आन्दोलन त उनीहरूले धेरै गरिसके नि। गिरिबन्धुमा आन्दोलन गरे, नक्कली भुटानी शरणार्थीमा आन्दोलन गरे, भिजिट भिसाको अहिले आन्दोलन गरिराखेका छन्, बाख्रामाथि आन्दोलन गरे, घडीमाथि आन्दोलन गरे।
भिजी भिजा।
उनीहरूको आन्दोलन त निरन्तर चलिरहन्छ।
आज मात्रै राप्रपा नेताहरूको पिएसओ खोसिएको कुरा आइरहेको छ,
उनीहरूलाई पिएसओ किन चाहियो र? उनीहरू किनभने जनताबाट अनुमोदित भइसक्यो क्या। त्यस कारणले राप्रपाको के अरे संरक्षण सुरक्षा गर्ने भनेको कसले गर्छ भने जनताले गर्छन्। अब
सरकारले घुसपेट गरेको तिनकुने घटनामा।
सरकार संलग्न छ, घुसपैठको प्रश्नै भएन, सरकार संलग्न छ, अर्थात्
तपाईँहरू कति सचेत हुनुहुन्छ? अब भोलि जेठ 15 गते पनि त्यो घटना नघटाउला भनेर सरकारले भन्न सकिन्छ?
अत्यन्तै सचेत छौँ हामी, अत्यन्त सचेत छौँ, सचेत छौँ, सजग छौँ, सचेत छौँ, सचेत छौँ।
तपाईँहरूबाट के तयारी छ त्यस्तो?
के अरे हामीसँग त्यो विषयको ज्ञान छ, त्यो विषयको विवेक छ। राष्ट्रसंस्थावादी व्यक्तिहरू के भन्छ भने नैतिकता, आचरण, विवेक र ज्ञान जुन उनीहरूको छ, त्यस्तो ज्ञान र विवेक हुने मान्छेहरू चाहिँ के गर्छन् भने बैङ्कमा टार्गेट गर्दैनन्, बैङ्कलाई चाहिँ के बैङ्कमा चाहिँ के आक्रमण गर्दैनन्, अनि हत्या हिंसामा विश्वास गर्दैनन्, हत्या हिंसामा लुटपाटमा विश्वास लुटपाट गर्दैनन्।
भन्नाले तिनकुने घटना चाहिँ सरकारले घुसपेट गराएको भन्न खोज्नुभएको
त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणाली गर्ने व्यक्ति त्यस कारणले भएका हुन् जसले लुटपाट गर्दैन, जसले चोर्दैन, जसले ठग्दैन, जसले तस्कर गर्दैन, जसले भ्रष्टाचार गर्दैन, जसले देश र जनताका विरुद्धमा हरकत गर्दैन, त्यो व्यक्ति राष्ट्रसंस्थात्मक शासन प्रणालीमा विश्वास राख्ने भए हुनाले ती तत्त्वहरूबाट चाहिँ त्यो अपराधजन्य क्रियाको चाहिँ क्रिया हुँदैन। र इतिहासले के पुष्टि गरेको छ भने तपाईँले पनि इतिहास बुझ्नु भएको छ, एकचोटि तपाईँ फेरि त्यो इतिहासको पुनरावृत्ति गरेर अध्ययन गर्नुहोस् र जसले बैङ्क लुटेको छ, जसले गर्दन के अरे जनताका रगतसँग पैसा साटेको छ, जसले आफ्ना लडाकाको पैसा घाँस खोसेर खाएको छ, तीबाट त्यस्ता क्रियाहरू हुन्छ। त्यस कारणले राजावादीबाट यो तिनकुने जस्तो घटनाको चाहिँ पुनरावृत्ति हुँदैन भन्ने प्रश्नको सार्थक महत्त्व नै छैन, अर्थै छैन क्या त्यसको।
र एमाले र माओवादी मिलेर भोलि आन्दोलन गर्ने भन्दैछन्।
होइन, एमाले र माओवादीको आन्दोलनका विषयमा त अघि चर्चा गरिसकेँ नि मैले। क्यान्टोनमेन्ट र गिरिबन्धुको आन्दोलन हो त्यो, त्यसले कुनै अर्थ राख्दैन। दलालबाट गरिने आन्दोलन, दासबाट गरिने आन्दोलन, रैतीबाट गरिने आन्दोलन, समानुपातिकबाट गरिने आन्दोलन, त्यसपछि गएर राज्यको दोहन गरेर गरिने आन्दोलन, त्यसलाई आन्दोलन भनिँदैन। राजनीतिक व्यवस्था परिवर्तनका निमित्त व्यवस्था परिवर्तनका निमित्त, जनताका सुखका निमित्त, शान्तिका निमित्त, सुशासनका निमित्त, विकासका निमित्त गरिने क्रियालाई चाहिँ के अरे तपाईँको चाहिँ आन्दोलन भनिन्छ।
हिजो एमाले भोट दिएर राजेन्द्र लिङ्गदेन जितेका हुन् चुनाव।
होइन, त्यो विषय त मैले चर्चा गरिनँ, त्यो गर्न उपयुक्त नै देखिनँ। त्यो त्यति धेरै त्यो अयोग्य व्यवहार, त्यति धेरै अयोग्य व्यवहार र असक्षम व्यवहारको मैले चर्चा परिचर्चा गरिनँ।
होइन, गणतन्त्रमा उप प्रधानमन्त्री हुने राजेन्द्र लिङ्गदेन, अब त्यही गणतन्त्रको विरोध गर्ने, आज नेताहरूलाई भ्रष्टाचारी भन्ने।
होइन, यिनीहरू त्यस कारणले त मैले भने नि त, तपाईँले जो जो व्यक्तिका नाम लिनुभयो नि ती चाहिँ गणतन्त्रका भरियाहरू हुन्, गणतन्त्रका गोठाला हुन्, गणतन्त्रका दास हुन्, गणतन्त्रका चाहिँ गाँसेहरू हुन्, गणतन्त्रका भतुवाहरू हुन्। त्यस कारणले भतुवाई गरेर नेतृत्व प्राप्त गर्न सकिँदैन, भतुवाई गरेर नेतृत्व प्राप्त गर्न सकिँदैन, नेतृत्व स्वीकार्य पनि हुन सक्दैन, त्यो स्वीकार्य पनि हुन्छ। गणतन्त्रको गाँस खाएर, गणतन्त्रको जसरी गणतन्त्रले नेपाली जनताको रगत चुसेको छ, ती रगत चुसुवाहरू उडुसहरूको र उडुसहरू, त्यस्ता किर्नाहरू, त्यस्ता जुगाहरूको चाहिँ के अरे तपाईँको चाहिँ के अरे अधीनस्थ भएर चाहिँ नेपाली जनताको प्रतिनिधित्व पनि हुँदैन र परिवर्तनको सम्भाग पनि हुँदैन, परिवर्तनको सम्भाग पनि हुँदैन। अबको नेतृत्व नेपाली जनताले गर्छ र नेपाली जनताबाट नेतृत्व स्थापित हुन्छ। त्यस कारणले सबै आन्दोलनले नेताको स्थापना गर्ने हो। नेता भएर आन्दोलन वाहक हुने होइन, नेताले आन्दोलन गर्ने होइन। र नेता कसरी स्थापित हुन्छ भन्दाखेरि आन्दोलनबाट नेता स्थापित हुन्छ। त्यस कारणले अब हुने आन्दोलनले नेता स्थापित गर्छ।
तपाईँले नेता खोज्नुभएको कि राजा?
होइन, विषय के हो भन्दा नेता बिनाको, जनता बिनाको नेता हुँदैन, नेता हुँदैन। यो अहिलेको आन्दोलन जनताद्वारा गरिएको छ, त्यो जनताले नेता स्थापित गर्छ र जनता र नेताको बिचको चाहिँ समन्वयबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना हुन्छ।
जनताले राजै खोज्या हो त भने।
हो, राष्ट्रसंस्थात्मक शासन राजा खोजेको होइन, राजा खोजेको होइन, राष्ट्रसंस्थात्मक शासन प्रणाली खोजेको, राजा खोजेको भन्ने अर्थबाट त्यो मण्डलले के अरे तपाईँको चाहिँ नि यसलाई चाहिँ के बुझ्नुहोस् भने मण्डलबाट राजा स्थापना गर्न खोजेको होइन यो आन्दोलनले।
कतिपयले होइन यो नेताप्रतिको वितृष्णा मात्रै हो भनिरहेछन्।
यो अहिलेको आन्दोलनले नेपाली जनताद्वारा गरिने आन्दोलनले राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्न खोजेको, त्यसरी बुझ्नुहोस्। त्यस कारणले के अरे हामीले राजा खोजेका हौँ। राजा भनेको वास्तवमा अझ अत्यन्त गहिरिएर हेर्ने हो भने राजा हाम्रो शब्दमा त्यो सान्दर्भिक शब्दै होइन, नेपाली शब्दै होइन।
पूर्व राजा।
पूर्व राजाको प्रसङ्ग विषय नै पनि त्यो शब्द पनि नेपाली शब्द होइन। राजा भन्ने शब्द नेपाली शब्दकोशकै शब्द होइन। हाम्रो नेपालका सन्दर्भमा मौलिक नेपाल र मौलिक राष्ट्रसंस्थात्मक शासन प्रणाली खोज्ने हो भने श्री 5 महाराजधिराज खोजेको, अर्थात् राजन खोजेको, राष्ट्रसंस्थात्मक शासन प्रणाली खोजेको, एउटा संस्था खोजेको। त्यस कारणले गर्दाखेरि कुनै व्यक्ति राजा भन्ने शब्द कस्तो हो भन्नुहुन्छ भने मध्ययुगमा के अरे पश्चिमा ठालुवादले स्थापना गरेको किङ भन्ने शब्दको नेपाली रूपान्तरण राजा हो। त्यो होइन, हामीले राजन खोजेका हौँ, राजन खोजेका हौँ। नेपालको भूमिको संरक्षण गर्ने र नेपाली जनताका बिचमा एकता स्थापित गर्ने एकताको प्रतीक खोजेका हौँ, एकताको नायक खोजेका हौँ, एकताको बिम्ब खोजेका हौँ। हामीले चाहिँ त्यो के अरे निरङ्कुशताको बिम्ब दिने, तानाशाहीताको बिम्ब दिने, त्यो जर्जरता बर्बरताको बिम्ब दिने पश्चिमी ठालुवादले स्थापना गरेको राजा खोजेका चाहिँ होइनौँ।
केही समय अघि एउटा समाचार आएको छ, काङ्ग्रेसले पनि अब संवैधानिक राज संस्थाको पक्षमा उभियो भनेर।
विकल्पै छैन, विकल्पै छैन। किन विकल्प छैन भन्दाखेरि मोहनबहादुर बस्नेतको हैसियत र गोकुल बास्कोटाको हैसियत त्यहाँ हेर्नुहोस् न। त्यस कारणले अब नेपाली काङ्ग्रेसले के अरे राष्ट्रसंस्थात्मक शासन प्रणालीमा आफूलाई प्रतिबद्ध गरेन भने परिणाम मोहनबहादुर बस्नेतै हो। त्यसपछि गएर के अरे तपाईँको चाहिँ एकजना खाँडजी हुनुहुन्छ नि, हो अवस्था खाँडजीकै हो, खाँडजीकै हो। त्यस कारणले अब नेपाली काङ्ग्रेस सचेत भएन भने, नेपाली काङ्ग्रेसको विवेक आएन भने, नेपाली काङ्ग्रेसमा ज्ञान भएन भने अबको परिणाम चाहिँ के हुन्छ तपाईँको चाहिँ भन्नुहुन्छ भने मोहनबहादुर बस्नेतै हुने हो। त्यस कारणले अब नेपाली काङ्ग्रेस के चाहिँ के परिवर्तन हुन आवश्यक छ, आवश्यक छ, अपरिहार्य छ र स्वाभाविक छ, स्वाभाविक
भोलि जेठ 15 गते आन्दोलन हुँदैछ, राजावादीले सबैलाई चाहिँ निमन्त्रणा गरेका छन्, रासोपालाई पनि बालेन शाहलाई पनि। रासोपा र बालेन शाहले राजावादीलाई साथ देलान्?
होइन। अब जब जस्तो तपाईँको चाहिँ भोलिको आन्दोलनमा जो जसले आयोजना गरे तिनका विषयमा मैले अघि नै यहाँलाई भनिसकेँ। भरियाहरूले आन्दोलन गरेपछि त्यो भरियाले गरेको आन्दोलनका विषयमा चाहिँ चर्चाको विषय भएन क्या। गाँसेहरूले गरेको आन्दोलनको चर्चै भएन, भतुवाहरूले गरेको आन्दोलनको के अरे आह्वान गरेको विषय चाहिँ के अरे महत्त्व राखेन। गोबरवादी चिन्तनले, टोरीवादी चिन्तन र गोबरवादी हरकत त्यो जुन आह्वान गर्ने व्यक्तिहरू जुन समूह छ त्यसलाई मैले प्रष्ट ढङ्गमा के भनेको छु भने टोरीवादी चिन्तन र गोबरवादी हरकत गोबरवादी हरकतले कसैले आह्वान गर्ने नगर्ने भन्ने विषयले त्यति महत्त्व राख्दैन। तर तपाईँले जो व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा भन्नुभयो, त्यसपछि गएर अर्को कुनै व्यक्ति एउटा पात्रको नाम लिनुभयो नि, यी पात्रहरूले पनि अब के छ भन्नुहुन्छ भने मैले बारम्बार बिचरा, म अहिले चाहिँ त्यो बिचरा रवि लामिछाने भन्छु, उसको अयोग्यताको कारण, अज्ञानताको कारण, असक्षमताको कारण, निर्बलताको कारण, अयोग्यताका कारणले जुन अहिले उहाँले जुन विषय भोगिराख्नु भएको छ, अझै पनि उहाँको विवेकमा त्यो सचेतना आएन भने, उहाँको विवेकले त्यो कुराहरूलाई जान्न चाहेन भने, त्यो विवेकले के अरे परिवर्तनको सम्भावना र सम्भावकतालाई चाहिँ ग्रहण गर्न सकेन भने परिणाम के हुन्छ भन्नुहुन्छ भने आज रवि लामिछाने जे छ त्यही अवस्थामा हुन्छ। त्यस कारणले उहाँहरूलाई आह्वान गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरू मान्छे हुनुहुन्छ, अन्न खानुहुन्छ र त्यो मान्छेमा हुनुपर्ने न्यूनतम चेतनाको स्तर छ भने उहाँहरू स्वाभाविक र नियमित रूपमा त्यो राष्ट्रसंस्थात्मक के अरे आन्दोलनमा उहाँ सहभागी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्त्यतिर छौँ सर। भोलि जेठ 15 गते राजावादीहरू आन्दोलन गर्दै हुनुहुन्छ होइन, आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म आम जनतालाई, मेरा आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्यन्तै विनम्रताका साथ निवेदन गर्छु, हामी परिवर्तनको सङ्घारमा छौँ। शान्ति, सुशासन, विकास र समृद्धिको चाहिँ के अरे आशामा छौँ, विश्वासमा छौँ। त्यस कारणले यो भ्रष्टतान्त्रिक, अपराधतान्त्रिक, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालीय राज्य व्यवस्थाबाट उन्मुक्ति प्राप्त गरेर मुलुकलाई राष्ट्रसंस्थात्मक शासन प्रणालीमा चाहिँ के अरे रूपान्तरण गर्नका निमित्त आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा र अनुरोध गर्दछु।